सर, अब अहिले निकै चर्चामा आएको एउटा विषय सर्वोच्चले गरेको रञ्जन कोइरालाको विषयको फैसलालाई लिएर मानवाधिकारसँग जोडेर नागरिकहरूले निकै यो विषयमा नागरिकहरूले मानवाधिकार आयोगको र स्वयं यहाँ समेत पूर्व प्रधान न्यायाधीश हुनुभएकाले यहाँको विचार सुन्न, धारणा उहाँले सुन्न चाहिरहेको महसुस हामीले गरिरहेका छौँ। यो विषयमा यहाँको धारणा के छ, यसलाई कसरी हेर्ने?
अब यो मुद्दाको कुरा भयो, विचाराधीन, फेरि पनि हिजो पुनरावलोकनको आवेदन अनुमति भयो, अब मुद्दाको रूपमा यो दर्ता पनि भयो। त्यसकारण म मुद्दाको पक्ष विपक्ष मुद्दाको विश्लेषण चाहिँ किनभने अदालतको विचाराधीन भएको हुनाले। तर के छ भन्दाखेरि अदालत भनेको, अदालतको आस्था भनेको जनताले पटक्कै
फेरि पनि केही प्राविधिक जटिलता देखा पर्यो। हामी चेपाङ समुदायको त्यो अवस्थाको विषयलाई अगाडि बढाउँदै हामी रञ्जन कोइरालाको विषयमा सर्वोच्चले गरेको पछिल्लो फैसलाको विषयमा उहाँसँग संवाद गर्ने प्रयासमा रहेका थियौँ। यो विषयले नागरिक तहबाट फरक फरक खालको प्रतिक्रिया, टीका टिप्पणी पाइरहेको छ। कानुन व्यवसायीले पनि यसमा फरक फरक धारणा व्यक्त गरिरहेको अवस्था छ र सर्वसाधारणहरू न्यायालयको विरुद्धमा सडकमा उत्रिएको अवस्था छ। सडकबाट नै न्याय निरूपण गर्ने निकायको भूमिकामाथि प्रश्न उठाइएको छ र सडकबाट नै यस्ता खालका प्रश्न उठ्ने प्रवृत्तिले कस्तो नजर स्थापित गरिरहेको छ र न्यायपालिका स्वतन्त्र र निष्पक्ष कति छ, यसका अन्तर्वस्तुमा हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। मुद्दा विचाराधीन रहेको अवस्थामा मुद्दाभित्रका अन्तर्वस्तुभन्दा पनि मानवाधिकारको सवालमा हामी संवाद गरौँ। यो विषयलाई यहाँले मानवाधिकारको दृष्टिकोणबाट कसरी हेरिरहनु भएको छ?
एउटा।
फेरि पनि केही प्राविधिक समस्या देखा परिरहेको छ। रञ्जन कोइराला प्रकरणमा प्रधान न्यायाधीशको इजलासबाट भएको फैसला पुनरावलोकनको लागि महान्यायाधिवक्ताको कार्यालयबाट दर्ता भएको प्रसङ्गमा र यो विषयमा जोडिएका यावत विषयमा सर्वोच्च अदालतले पुनरावलोकनको लागि फैसलाको पुनरावलोकनको लागि तयारी गरेको जानकारी सार्वजनिक भइरहेका छन्। यो विषयले नागरिक तहमा निकै धेरै निराशा पैदा गरेको महसुस कानुन व्यवसायले गरेको हामीसँग बताइरहनु भएको छ र अहिले सडकमा नागरिकहरू उत्रिएको अवस्था देखा परेको छ। लगातार सडकबाट न्यायको लागि खोजी गर्नका लागि पीडित भनिएका व्यक्तिहरूका आफन्तहरू र उनीहरूका परिवारका सदस्यहरू समेत सडकमा उत्रिएको अवस्था छ। सर्वोच्चको फैसलाले समाजमा गलत नजर स्थापित गरेको र सकारात्मक खालको सन्देश प्रवाह गर्न नसकेको पीडित परिवारका पक्षबाट पनि टीका टिप्पणी भइरहेको छ। पीडित परिवारका पक्षहरू पनि सार्वजनिक माध्यममा बोल्न थालिरहनु भएको छ। यो विषयलाई कसरी लिने, यसले कस्तो खालको नजर स्थापित गरिरहेको छ, न्यायपालिकामा न्याय निरूपणमा कस्ता प्रकारका त्रुटि हुने गर्दछन्, ती त्रुटिले समग्र परिस्थितिलाई र समग्र समाजलाई कस्तो खालको सन्देश दिइरहेको छ र त्यसले समाजमा कस्तो खालको प्रभाव पार्दछ, हामी यही विषयमा संवाद गर्न चाहिरहेका छौँ। हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तथा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। हामी उहाँसँग जोडिन चाहन्छौँ। हामी उहाँसँग के प्राविधिक समस्याका बावजुद पनि संवादलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। सर, संवादलाई फेरि पनि अगाडि बढाउँ। अब यो यहाँले जुन किसिमको शब्दहरूले टीका टिप्पणी गर्न खोजिरहनु भएको थियो मानवाधिकार आयोगसँगको सन्दर्भलाई लिएर, यो विषयमा चाहिँ मानवाधिकार आयोगको दृष्टिकोणबाट र मानवाधिकारको नजरबाट चाहिँ यसलाई कसरी हेर्ने?
अब यो विचाराधीन मुद्दामा चाहिँ हामी प्राय बोल्दैनौँ, किन भन्दा हिजो पुनरावलोकन भएपछि अदालतमा यो मुद्दाको रूपमा दर्ता पनि भइसक्यो। त्यसमा यसमा जति पनि विषय विवादित थिए त्यसको निराकरण चाहिँ अब बस्ने पूर्ण इजलासले गर्ने नै छ। किनभने हिजो पुनरावलोकन गर्ने दिशा दिँदाखेरि तिनवटा प्रश्नको सेरोफेरोमा दिशा दिएको मैले अखबारमा पढेँ। त्यस कारण त्यो तिनवटा प्रश्नको जुन सेरोफेरो छ त्यो तिनवटा प्रश्नमा अब बस्ने पूर्ण इजलासले निरूपण गर्ने नै भएको हुँदा अब यसको निराकरण पनि हुन्छ। त्यहाँसम्म पहिलो किन भएन त भन्ने कुरामा अब मुद्दाको तथ्यपूर्ण रूपले नथाहा पाइकन म चाहिँ अहिले त्यसमा टीका टिप्पणी गर्न मलाई गाह्रो हुन्छ। तथापि नेपालमा एउटा व्यवस्था चाहिँ पूर्व अहिले मुल्की ऐन जुन बेला लागू थियो त्यो बेला एउटा अचम्मको व्यवस्था पनि थियो, राम्रो पनि थियो, नराम्रो पनि थियो। जस्तो भनिन्छ धारा 186 को यहाँ तपाईँहरूको अखबारमा मिडियामा पनि खुब आइरहेको छ त्यो धारा 186, दफा 186। अब त त्यो मुल्की ऐनै छैन। त्यहाँ दफा 186 कस्तो दिएको थियो भन्दा सर्वस्वसहित जन्मकैद ठहर गरेपछि न्यायाधीशको चित्तमा लाग्यो कि त्यो भवितव्य हो भन्ने लाग्यो भने त्यो कैदको सजाय चाहिँ घटाउन सक्छ, कसुर त्यही मान्यता पनि। त्यो चाहिँ धेरै विवादित दफा थियो, पहिले पनि यसमा विवादहरू आइरहेको थियो। तपाईँलाई एउटा घटना याद छ कि छैन, मैना सुनुवार आर्मीले मैना सुनुवार त्यहाँ पनि यो 186 लगाएर घटाएको छ, तर त्यसमा सरकारले अपिल केही पनि गरेन। त्यसकारण यो अहिले राम्रो अवसर छ अदालतलाई पनि कि 186 को दुरुपयोग जुन भयो त्यो दुरुपयोग रोक्नलाई चाहिँ अदालतले व्याख्याको माध्यमबाट यसमा व्याख्या गर्न सक्दछ। त्यसकारण मलाई लाग्दछ कि यी प्रश्नहरू जुन अहिले बजारमा उठिरहेको छ, पीडित पक्षहरूले न्याय पाएन भनिरहनु भएको छ, अब पूर्ण इजलासले यी प्रश्नहरूको जवाब चाहिँ दिनुपर्छ, दिन्छ पनि, मलाई आशा चाहिँ त्यो छ।
अब यहाँले त्यो दफाको दुरुपयोग भएको त बताइसक्नुभयो, नागरिकहरू सडकमा उत्रिएका छन्। अब न्यायालयप्रति नागरिक सडकमा उत्रिनुपर्ने अवस्थाले समाजमा नागरिकतामा कस्तो सन्देश गएको होला? हाम्रो न्यायपालिका कति स्वतन्त्र, कतिको स्वच्छ, कतिको चाहिँ उसको आफ्नै नजिर अनुसार कानुन अनुसार निर्णय गर्न सक्ने अवस्थामा छन्? पछिल्ला घटनाले के देखाउँछ?
अब न्यायपालिकाको स्वतन्त्रता भनेको संविधानले नै प्रदान गर्ने हो। संविधानले नेपालको न्यायपालिकालाई स्वतन्त्र सक्षम राखेको छ। अब कुरा के आउँछ भन्दाखेरि त्यो स्वतन्त्रता भनेको न्यायाधीशले जे पनि निर्णय गर्ने स्वतन्त्रता होइन कि निर्णय गर्न बस्दाखेरि कतैको दबाब चाहिँ नआओस्, प्रशासनिक दबाब, आर्थिक दबाब, यी सबबाट मुक्त भएर फाइलमा तथ्यहरूमा आधार लिएर ऐन कानुनको आधारमा न्याय निरूपण होस् भन्ने नै संविधानको भावना पनि हो। संविधान त अदालत स्वतन्त्र छ, सक्षम छ, पूर्ण स्वतन्त्रता दिएको छ। अब प्रयोग गर्नेले त्यसलाई चाहिँ दुरुपयोग गर्छ भने त्यसको परिणाम चाहिँ आम नागरिकले भोग्नु पनि पर्छ, राज्यले पनि त्यसको धक्का सहनुपर्ने हुन्छ। त्यसकारण त्यहाँ न्याय निरूपण गर्न बस्ने मानिसहरूको क्षमतामा भर पर्छ। त्यो क्षमता कति विकास भयो भएन, कस्तो मानिसहरू भर्ना गरियो, त्यसलाई अहिले मैले टिका टिप्पणी त गर्दिनँ। तर संविधान त नेपालको अदालत स्वतन्त्र चाहिँ छ।
व्यवहार त सबै नागरिकलाई समान तरिकाले व्यवहार गरेको देखिन्छ त नजिरहरू हेर्दा?
नजिरहरू अहिले मात्रै होइन, पहिले पनि यो गुनासोहरू आउँथ्यो, नआउने होइन। किन भन्दाखेरि जो पक्ष मुद्दामा हार्नुहुन्छ उहाँलाई सन्तुष्टि हुँदैन पनि। हारजितको कुरो होइन कि एउटा व्याख्याको कुरा हो, न्याय दिने कुरा हो। र जनतामा अदालतप्रति अनास्था पैदा भयो भने त्यो अदालतको व्यवस्था अथवा न्याय व्यवस्था टिक्न चाहिँ गाह्रो हुन्छ। जनआस्था कसरी वृद्धि गरिन्छ भन्दाखेरि असल फैसलाहरू, असल व्याख्याहरूले ती चाहिँ भएनन् भन्ने अहिले गुनासोहरू पर्याप्त आयो जनतामा। त्यस कारण जनताले विश्वास नगर्ने अवस्थाको सृजना हुनु चाहिँ दुःखद स्थिति चाहिँ हो।
नागरिकहरू सडकमा उत्रिने अवस्था आयो, यसले समाजमा कस्तो प्रभाव पारेको होला? नागरिकहरूबाटै असन्तुष्टि, न्यायपालिकामाथि नै नागरिकहरूले सडकमा उत्रिएर असन्तुष्टि जाहेर गर्नुपर्ने अवस्था आउँदा यसलाई कसरी लिने?
त्यसलाई चाहिँ कसरी लिने भन्दाखेरि आम नागरिकले अदालतका क्रियाकलाप र फैसलालाई कसरी बुझ्दछ त्यो बुझाइमा अदालत चाहिँ खरो रूपमा ओर्लन सकेन। नागरिकको बुझाइमा अदालत चाहिँ अहिले न्याय निरूपण गर्ने भन्दा पनि इतर विषयमा बढी केन्द्रित भयो भन्ने आरोप छ। अब त्यो आरोप सत्य हो कि होइन आफ्नो ठाउँमा, तर जहाँ नागरिकले असन्तुष्टि, ती नागरिकको त मुद्दासँग सम्बन्ध थिएन, ती मुद्दाका पक्षधर पनि होइन, पक्ष पनि होइन, विपक्षी पनि होइन, तैपनि एउटा आम सचेत नागरिकको हिसाबले जब अदालतका फैसलाप्रति असन्तुष्टि जाहेर हुन्छ, जरुरी छैन कि त्यो असन्तुष्टि ठिकै हो, तर असन्तुष्टि किन जाहेर भयो, असन्तुष्टि किन व्याप्त भयो, त्यो कुरालाई चाहिँ अदालतले गम्भीरतापूर्वक मनन गर्नुपर्छ, सचेत पनि हुनुपर्छ।
अब यो विषय त एकातर्फ छँदैछ। हामीसँग फौजदारी न्याय प्रणालीको जुन विधि विधान अनुसार न्यायपालिका सञ्चालन भएन भनिएको छ र तर पनि विगतदेखि नै गलत प्रकृतिका र टिका टिप्पणी गर्न लायक थुप्रै खालका फैसला भएका छन्। यस्ता खालका फैसला किन हुन्छ? कस्तो अवस्था सिर्जना हुन्छ अदालतमा?
दुईटा अवस्थाले यस्तो फैसला सिर्जना हुन्छ। एउटा न्यायाधीशको अध्ययनको कमी, न्यायाधीशले गम्भीरतापूर्वक मुद्दाहरूलाई अध्ययन नगर्ने र सैद्धान्तिक अवधारणा पनि अध्ययनको कमी। दोस्रो, इतर विषयहरूले प्रवेश पाउँछ, प्रभावमा पर्ने, र यो कुरो अदालतको निम्ति खतराजन्य पनि छ। र यी दुईटा विषय यदि न्यायाधीश चुनाएको भएन, कहिलेकाहीँ अन्जान तरिकाबाट पनि प्रभावित पारिन्छ, कहिलेकाहीँ पोलिटिकल प्रेसर पनि पर्ला। यी सब चिजलाई चिर्दै न्याय सम्पादन गर्ने सक्षम न्यायाधीशहरू खोज्नु पर्यो, सक्षम न्यायाधीशहरू ल्याउनु पर्यो। र तेरो भागमा यो, मेरो भागमा यो भन्नु सट्टा दुवैले पोलिटिकल फोर्सेसहरूले सक्षमता भएको मानिसलाई अदालतमा ल्याउनु पर्छ।
यो मुद्दामा अध्ययनको कमी नजिक देखिन्छ कि शक्ति र त्यसपछि पावरको पहुँचको प्रभाव बढी देखिन्छ?
यो मुद्दाको के छ भन्ने कुरो म किन भन्न सक्दिनँ भने मुद्दा त मैले अध्ययन गरेकै छैन, मुद्दा मेरो अगाडि छैन र मिडियामा जे आयो त्यसैलाई आधार मानेर म टिक्का टिप्पणी चाहिँ गर्दिनँ। किन भन्दा कहिलेकाहीँ मिडियाको कस्तो हुन्छ भने पूर्वाग्रह हुन्छ, उसको न्युज भ्यालुको हिसाबले उसले त्यहाँ टिप्पणी गरेको हुन्छ। त्यस कारण यो मुद्दाको डिटेल नपढिकन यो प्रभाव पर्यो या परेन भन्ने कुरो अहिले मैले आङ्कलन चाहिँ गर्न सक्दिनँ।
अब यहाँलाई शान्ति विकको घटनाको विषयमा पनि राम्रोसँग नजिरहरू सबैको विषयमा जानकारी नै छ। यो घटना पनि त्यही घटनासँग जोड्न खोजिएको छ। त्यो घटना र यो घटनाको तुलना गर्न मिल्थ्यो बाहिरबाट हेर्दा?
कुन घटनाको?
शान्ति विकको घटना जुन परिबन्धमा परेर आफैले आफ्नो बच्चाको हत्या गरेको र पछि प्रायश्चित गरेको घटनासँग यो घटनालाई सर्वोच्चले जोड्न खोजेको भनेर महान्यायाधिवक्ताको कार्यालयले स्पष्ट पारेको छ, बताइरहेको छ। केही त्रुटि मध्येमा यो पनि उसले औँल्याएको छ। यसलाई चाहिँ
अब हरेक मुद्दाको आफ्नो तथ्य फरक हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने कानुनको व्याख्या दुइटैमा त्यही कानुनको व्याख्याको प्रश्न आउँछ, तर तथ्यगत आधारमा चाहिँ फरक हुन्छ। ती तथ्यहरू राम्ररी नपढिकन म चाहिँ त्यसमा सम्बन्ध छ कि छैन, त्यसको आधारमा जान सकिन्छ कि सकिँदैन भन्न चाहिँ सक्दिनँ।
अहिले प्रधान न्यायाधीशकै बेन्चबाट भएको फैसलाको पुनरावलोकन हुँदैछ। नागरिकहरूले तल्लो तहबाट सडकबाट प्रधान न्यायाधीशको समेत राजीनामा माग गरिरहेको अवस्था छ। यो घटनाको पुनरावलोकन हुने क्रममै छ, तर पनि यो घटनाले प्रधान न्यायाधीशको नैतिकतामाथि प्रश्न उठायो कि उठाएन?
म चाहिँ उठाइहाल्यो भन्नेमा चाहिँ छैन। किन भन्दाखेरि प्रधान न्यायाधीशले फैसला गरे कति चिज उल्टन्छ पनि, नउल्टने होइन। किन अर्को बेन्चले हेर्दाखेरि प्रधान न्यायाधीशको व्याख्यासँग असहमत हुनुपर्छ। त्यो हाम्रो न्यायिक प्रक्रियै त्यही हो। प्रधान न्यायाधीशले गरेका फैसला डिभिजन बेन्चमा बसेर पूर्ण इजलासले उल्टाइदिन्छ। त्यसको अर्थ प्रधान न्यायाधीशले नैतिकताका आधारमा राजीनामा दिने होइन, त्यो पोलिटिकल प्लेटफर्म चाहिँ होइन। जस्तो उदाहरणको लागि सडकमा म तपाईँलाई एउटा विगतको स्मरण गराउँछु कि पार्लियामेन्टको डिजोल्युसन केसमा मनमोहन अधिकारी प्रधानमन्त्री छँदाखेरिको त्यस बेलामा सर्वोच्च अदालतको पूर्ण इजलासले मनमोहन अधिकारीको डिजोल्युसनलाई अनकन्स्टिट्युसनल भनेको थियो। र तपाईँलाई सम्झना छ कि छैन, बेलुका विशाल जुलुस निस्क्यो, विश्वनाथ राजीनामा दियो भने विश्वनाथजीको राजीनामा डिमान्ड पब्लिक फोरमबाट धेरै उठ्यो, तर राजीनामा दिने त कुरा आउँदैन। अहिले त्यो शान्त पनि भयो। त्यसकारण एउटा मुद्दामा प्रधान न्यायाधीशले गरेका फैसला उल्टी हुँदैमा राजीनामा दिने हो भने त त्यो त सिस्टमै चल्दैन। पोलिटिक्समा पो पार्लियामेन्टमा या पोलिटिकल विवादमा प्रधानमन्त्रीले हाँक्न सक्नु भएन भने राजीनामा मागिन्छ। अदालतमा त्यसरी त गइँदैन। अदालतमा स्वाभाविक हो, एउटा न्यायाधीशले चिनेको अर्कोले उल्टाउन सक्छ, किनभने दृष्टिकोण फरक हुन्छ, व्याख्या फरक हुनसक्छ। त्यसैले अदालतको ऐन कानुनमा पनि राखेका हुन्छ कि डिभिजन बेन्चको फैसला त्योभन्दा ठुलो 3 जनाको पूर्ण इजलासले उल्टाउन सक्छ, अथवा पूर्ण इजलासलाई लाग्यो कि अझ व्याख्याको गुन्जाइस छ भनेर त्योभन्दा पनि ठुलो इजलासमा पठाउन सक्छ। यी अदालती प्रक्रिया हुन्। त्यस कारण एउटा मुद्दामा उल्ट्यो अरे अथवा पुनः जाँच हुने भयो भनेर राजीनामा सडकमा माग्नु एउटा कुरो, तर पद्धतिले त्यसरी गर्नुपर्ने अवस्था चाहिँ आउँदैन।
अब अन्तिममा यस्ता खालका घटनाहरू भइरहेका छन् र पुनरावलोकनको लागि लामो समय लागेका घटना पनि देखिएका छन्। यसको लागि तत्काल पुनरावलोकनको लागि तयारी गरिएको छ। यो अवस्था चाहिँ कस्तो, यसलाई चाहिँ कसरी लिने?
यो मैले चाहिँ के लिन्छु भने यो राम्रो सङ्केत चाहिँ हो तत्काल जाने, किनभने निवेदन नै पहिले ग्रहण गर्ने कि नगर्ने पहिलो बहस त त्यही भयो हिजो। त्यस कारण यो मुद्दामा मात्रै होइन कि पुनरावलोकन परेका प्रत्येक मुद्दामा पर्ने बित्तिकै पुनरावलोकन गर्ने कि नगर्ने भन्ने नै निर्जोल गरिदिएदेखि मानिसहरूलाई वर्षौँ वर्षौँ अदालत धाउनु पर्दैन। त्यस कारण यो मुद्दामा मात्रै त्यसलाई प्रयोग नगरेर अरू मुद्दामा पनि जसको पुनरावलोकनको निवेदन परेको छ तिनीहरूको पनि यस्तै छिटो छरितो भइदिएदेखि अदालतको आस्था वृद्धि पनि हुन्छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँसँगको संवादमा रञ्जन कोइराला प्रकरणसँग सम्बन्धित धेरै कुरा उजागर भएको छ र उहाँको तर्फबाट अभिव्यक्ति र यो सार्वजनिक माध्यममा आइपुगेको छ। हामी आज चेपाङ बस्तीको विषयलाई लिएर विभिन्न सम्बन्धित व्यक्तिहरूसँग पनि संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।